होइन 4 बजे होइन? हजुर सर। 4 नम्बर चाहिँ कहाँ फेरि होइन? पहिला के के छ? के के चाहिने हो? लाइट पनि चाहिने?
हजुर।
पहिला त्यहाँ सक्नु।
बाबु, यो खाली सिलिन्डर उता राखिदिन्छु। कुन कम्पनी हो यो?
ग्यासको सिलिन्डर मात्रै।
ओ एक नम्बर दाइ के छ?
एसटिसी है यो। एचबी उता ल्याउनुहोस्। ए बाबु, उता आउनुहोस्।
तपाईँ 2-3 बज्यो।
होइन सर, यहाँ झारेर अलिकति ग्याप राख्नुहोस्।
कम्पनी केटाहरूले फोन गर्छन्।
614। मोबाइल नम्बर भन्नु त। 63 25
हजुर, मेरो नाम माधव कुँवर हो, मेरो ठिमी हो घर यहीँ। अब ग्यासको सर्टेजले गर्दाखेरि साह्रै दुःख पाइयो। अब अहिले यहाँ चाहिँ यो ग्यास बाँडे थाहा भएर अनिखेर लिन आइरहेका छौँ। अब अहिले चाहिँ पाइयो भनौँ।
यो कति घन्टाको मेहनतपछि ग्यास प्राप्त?
यो बिहान हामी 7 बजेदेखि लाइन बसेको र यो लाइन चाहिँ ठिमी तपाईँको क्षयरोग हस्पिटलदेखि गट्ठाघरसम्मको लाइन छ।
ग्यास पाउनुभयो के छ त, के भन्नु चाहनुहुन्छ?
अब नयाँ श्रीमती पाएको भन्दा नि बढ्ता खुसी भएको छौँ हामी त। अहिलेको सरकारले गर्दा धेरै सुख पाइरहेछौँ हामीले। कर र जरिमानाले गर्दा ढाड सेके त सेके, अब ग्यास पनि भात पकाएर खानु पनि यस्तो दुःख भोग्नु पऱ्यो। हेर्नुहोस्, घन्टीमा भोट हाले त हामी त फाइदा यही पायौँ। ल।
यतिवटा ग्यास चाहिँ पाउने के, गीता पनि छ है, त्रिवेणी पनि छ।
गीता छ?
गीता
सुरु गरौँ।
मेरो गोपाल तिमल सिन्हा हजुर, मेरो घर काभ्रे खानी खोला गाउँपालिका वडा नम्बर 7। म यहाँ भक्तपुर ठिमीमा बसेर चाहिँ अहिले 30 वर्ष लगभग भयो, यति दुःख थाहा थिएन, त्यतिखेर यस्तो दुःख थाहा भयो।
यो ग्यास सिलिन्डर लिएर यहाँ लाइनमा बस्नु भएको छ, कति बजीदेखि आउनुभयो?
म बिहान हजुर 6 बजे 6:30 बजेभन्दा अगाडि नै आएर बसेँ।
के छ, कतिखेरसम्म ग्यास पाउनुहुन्छ भन्ने आशा छ यहाँलाई?
अब हामीलाई चाहिँ खोइ हजुर 12 बजेसम्म चाहिँ हुन्छ भन्ने कुरो सोच्या हो, यो होला त छैन, भोक लागिसक्यो,
खाना खानु भएको छैन?
खाना खाएको छैन।
केही भन्न चाहनुहुन्छ?
अब हजुर यही त छ नि, जसलाई दिए पनि जसलाई उ गरे पनि यस्तै रहेछ भन्ने कुरो जनताले थाहा पाइसके। अब ग्यासमा यस्तो छ, भोलि गएर चामलमा यस्तो हुन्छ, दालमै त्यस्तै हुन्छ। अब जसरी हुन्छ जनतालाई चाहिँ उही भुट्ने मात्रै कारण हो हजुर, अरू केही देखेन है देशमा। अब हामीले पनि सबैलाई हेऱ्यौँ, हेर्दाखेरि यस्तै रहेछ, अहिलेसम्म सबैको हेरिसकियो, जो आए पनि देशमा यस्तै रहेछ भन्ने कुरो बुझ्यो हजुर। ल मैले भन्न अरू केही पनि सकिनँ, यति हो प्रभु। ग्यासको लाइनमा हो
के हो सरकार राम्रो भएको छ ग्यासको लाइन बस्नु।
ग्यासको यस्तो सङ्कट छ जनतालाई, यति दुःख छ यहाँ।
त्यहीँबाट सुरु गरौँ।
म चाहिँ राजेन्द्र राउत, यो ठिमी मध्यपुर ठिमी वडा नम्बर 4 मा बस्छु। बिहान मर्निङ वाक हिँड्ने क्रममा चाहिँ यहाँ चाहिँ 8-10 वटा सिलिन्डर देखा भएर हामी पनि के रहेछ भनेर बुझ्दाखेरि अब आज ग्यास आउने भन्ने कुरो थाहा भयो होइन। यहाँ चाहिँ अब आधिकारिक सूचना अनुसार चाहिँ 7वटा कम्पनीको ग्यास बाँड्ने भन्ने कुरो छ। ग्यास चाहिँ 11 बजेदेखि वितरण गर्ने भन्ने कुरो छ। अहिलेसम्म चाहिँ ग्यास आएको छैन। हामी कुरिरहेको चाहिँ 5-6 घन्टा भयो।
यतिवटा ग्यास चाहिँ पाउने के, गीता पनि छ है, त्रिवेणी पनि छ। गीता
म रामचन्द्र पाण्डे, नेपाल आयल निगमको यहाँ सहजकर्ताको रूपमा निगमबाट आइरहेको छु।
अब हजुर यो त नि जसलाई जे पनि जसलाई उ गरे पनि यस्तै रहेछ भन्ने कुरो जनताले थाहा पाइसके। अब ग्यासमा यस्तो छ, भोलि गएर चामलमा यस्तो हुन्छ, दालमै त्यस्तै हुन्छ। अब जसरी हुन्छ जनतालाई चाहिँ उही भुट्ने मात्रै कारण हो हजुर, अरू केही देखेन है देशमा। अब हामीले पनि सबैलाई हेऱ्यौँ, हेर्दाखेरि यस्तै रहेछ। अहिलेसम्म सबैको हेरिसकियो, जो आए पनि देशमा यस्तै रहेछ भन्ने कुरो बुझ्यो हजुर। ल मैले भन्न अरू केही पनि सकिनँ, यति हो प्रभु।
अब नयाँ श्रीमती पाएको भन्दा पनि बढ्ता खुसी भएको छौँ हामी त। अहिलेको सरकारले गर्दा धेरै सुख पाइरहेछौँ हामीले। कर र जरिमानाले गर्दा ढाड सेके त सेके, अब ग्यास पनि भात पकाएर खानु पनि यस्तो दुःख भोग्नु पर्यो। हेर्नुहोस्, घन्टीमा भोट हाले त हामी त फाइदा यही पायौँ। ल।
बाबु, त्यो खाली सिलिन्डर उता राखिदिन्छु। कुन कम्पनी हो यो?
होइन 4 बजे होइन? हजुर सर। 4 नम्बरदेखि कहाँ फेरि होइन?
त्यो बारेमा
आज राष्ट्रिय क्षयरोग केन्द्र यस ठिमीबाट हामीहरूले नेपाल, एचपी, सूर्य, सगर, एभरेस्ट, सुगम, एसटिसी, त्यसै गरी त्रिवेणी, राजधानी र गीता ग्यास पनि आम नागरिकलाई उपलब्ध गराउने प्रयत्न गरिरहेका छौँ।
जुन यो तपाईँहरूले यो यतिवटा ग्यास यो नामको पाउँछ भनेर भन्नुभयो होइन, यहाँ कतिपयलाई त थाहा नहुन सक्छ।
हजुर,
उहाँहरू चाहिँ बिहान मैले सुनेको थिएँ 5:30-6 बजीदेखि लाइनमा बस्नु भएको छ अरे। उहाँहरू त्यो अरू नै नामको सिलिन्डर ल्यायो भने चाहिँ के हुन्छ?
यो हामीहरूले पनि यो गेटमा सूचना पनि दिइसकेका छौँ। यहाँबाट वितरण आज हुने ग्यासहरूको नामावलीसहित हामीले ग्यासको कम्पनीको नामसहित गेटमा सूचना टाँस गरिदिइसकेको हुनाले त्यही अनुसार उहाँहरूले बुझेरै बस्नुहोला भन्ने हाम्रो सोचाइरहेको छ। आउँछ कम्पनीहरूबाट धेरैभन्दा धेरै नै वितरण गर्ने हाम्रो उद्देश्य छ। सकेसम्म चाहिँ सबै मिलाएर अन्दाजी 3000 सिलिन्डरको हाराहारीमा हामी वितरण गर्छौँ कि भन्ने छ।
केही म्यासेज दिन चाहनुहुन्छ?
म्यासेज त अब यो अति आवश्यक हुनेहरूले मात्र लाइन बसिदिनु होला, यो अति आवश्यक हुनेहरूलाई मात्रै हो, तर स्टक राख्ने किसिमले नआइदिनु होला भन्न चाहन्छौँ हामी चाहिँ।